निर्वाचन आउनै लागेको छ र यो अवस्थामा सम्पूर्ण दलहरू आफ्नो घोषणापत्र लिएर तपाईँ घर दैलोमा आउँदै हुनुहुन्छ र घर दैलोमा आउँदै गर्दाखेरि हामीले केही प्रश्नहरू गर्नुपर्ने हुनसक्छ। हिजो जुन अवस्थामा यो देश गुज्रियो त्यो अवस्थाबाट गुज्रिन तपाईँहरूको योगदान के रह्यो अथवा तपाईँहरूले गर्दाखेरि यो अवस्था सिर्जना भयो भन्ने विषयमा यदि उहाँहरूलाई अवगत गराउन सकिएन भने, उहाँहरूलाई थाहा दिन सकिएन भने, अझै पनि जनताले त्यो सोध्न सकिएन भने फेरि पनि हामी त्यही भड्कालोमा जान्छौँ, फेरि पनि देशको अवस्था त्यही नै हुने अवस्था छ। गर्यो र सार्वजनिक गर्दै गर्दाखेरि हामीले आफ्नो घोषणापत्रमा जे जे उल्लेख भएका छौँ त्यो हिजो धेरै चुनाव हामीले जित्यौँ, त्यो जित्दै गर्दाखेरि जहाँ जित्यौँ त्यो जितेको ठाउँमा हामीले त्यो घोषणापत्र अनुसार काम गर्ने क्रम जारी छ र अहिले पनि त्यही नै गर्छौँ। र नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरू जुन जुन ठाउँमा जितेर गए त्यो ठाउँमा आफ्नो घोषणापत्र अनुसार र घोषणापत्रमा जे प्रतिबद्धता जनाएको थियो त्यो प्रतिबद्धता अनुसार काम गरेको थियो र गरेको छ र गरे पनि छ। र अहिले नेपाल मजदुर किसान पार्टीले आजकै समस्या, जस्तै हामीलाई केही रोग लाग्यो, केही समस्या भयो भने हामी हस्पिटल जान्छौँ, अस्पताल जान्छौँ। अस्पतालमा राम्रो डाक्टर भएन भने हाम्रो रोग निको हुँदैन, हाम्रो झन्झन रोग खराब हुँदै हामी धेरै समस्यामा पर्न सक्छौँ। त्यस्तै गरेर देशको समस्या, देशको रोग समाधान गर्ने ठाउँ भनेको संसद हो। त्यो संसदमा राम्रो सांसद यदि जान सकिएन भने, यदि हामीले हिजोको जस्तै खराब सांसद पठायौँ भने आज पनि यो देशको अवस्था, यो देशको रोग, यो देशको समस्या समाधान हुन सक्दैन। हाम्रो जसरी यो निर्वाचन दलको परीक्षा हो, त्यसरी नै मतदाता, आम मतदाताको पनि परीक्षा हो। तपाईँको परीक्षा हुँदैछ फागुन 21 गते। हामी के पढ्यौँ, हामीले घोषणापत्रमा के पढ्यौँ, सम्पूर्ण दलका नेताहरूले, उम्मेदवारहरूले के के सुनाए, उनीहरूले के के भने र हिजोका दिनमा ती उम्मेदवारहरू, ती दलले के गरे, के के क्रियाकलापहरू गरे, देश र जनताको हितमा सदन र सडकमा के के कामहरू गरे, ती भन्ने ती सबै कुराहरू मूल्याङ्कन गर्दै अबका दिनमा फागुन 21 गते मत दिने हाम्रो पनि परीक्षा हो। सम्पूर्ण आम मतदाताहरूलाई एकदम सुझबुझका साथ एकदम संयमित भएर हो हल्लाको पछाडि नलागिकन, भिडभाडको पछाडि नलागिकन, बिना नीति बिना सङ्घर्ष गर्दै आएको कुनै पनि यदि दल उम्मेदवारहरू छन् भने एकदमै सुझबुझका साथ बुझेर मात्रै निर्वाचनमा होमिन हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले थुप्रै ठाउँमा घर दैलो गऱ्यौँ र घर दैलोमा जनताको गुनासो अब परिवर्तन चाहन्छौँ हामी। हिजोका दलले, हिजोका शासक दलले जो जो शासन सत्तामा गए, जो जो सरकारमा गए, ती सरकारमा गएका दलहरूले कसैले पनि काम गर्न सकेन, कसैले पनि जनभावनासँग सम्बन्धित रहेर काम गर्न सकेन। जनताको समस्या जिउका त्यो रह्यो, जनताको समस्या पहिचान गरेर उनीहरूलाई अगाडि बढ्न सकेन, जनताको हितमा कानुन बनाउन सकेन। हो, यो संसदीय चुनाव भनेको देश र जनताको हितमा कानुन बनाउने चुनाव हो। यो संसदीय चुनाव भनेको कुनै विकास निर्माणको चुनाव होइन, कुनै बाटोघाटो निर्माण गर्ने चुनाव होइन, कुनै विद्यालय निर्माण गर्ने चुनाव होइन, कुनै घर निर्माण गर्ने चुनाव होइन, कुनै पानी ल्याइदिने चुनाव होइन। यो निर्वाचन सन्तुलित विकासको लागि, यो सम्पूर्ण देशको सन्तुलित विकास गर्नको लागि नीति नियम बनाउने, कानुन बनाउने चुनाव हो। जनताले कुन कानुन बनाउँदाखेरि हित हुन्छ, देश एकदमै अग्रगामी दिशामा अगाडि जान्छ, देशले फड्को मार्छ, देश विकासले तीव्रता लिन्छ र सम्पूर्ण जनताहरू खुसी हुन्छन्। हो, त्यो खालको कानुन बनाउने चुनाव हुँदैछ अहिले। यदि साँच्चैकै हामीले त्यो खालको चुनावमा भाग लिँदैछौँ, साँच्चैकै हामी संयमित भएर, शिक्षित भएर अगाडि बढ्ने हो भने फागुन 21 गते हामीलाई लाग्छ सम्पूर्ण राम्रा उम्मेदवारहरू जितेर जानुहुनेछ भन्ने हामीलाई लाग्छ। शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्ने नारा लगायौँ। देशमै युवा अहिले 60 देखि 70 लाख युवाहरू अहिले बाहिर जाने बाध्य छन्। नेपालमा अहिले युवा पाउन गाह्रो छ। अझ गाउँमा हामी गयौँ भने कोही मान्छे मऱ्यो भने लास बोक्ने मान्छे पनि छैन। त्यो भएको हुनाले यदि साँच्चीकै हामीले युवालाई स्वदेशमै राख्ने हो, युवालाई स्वदेशमै रोजगारी दिने हो भने हामीले विभिन्न किसिमका कल कारखानाहरू नेपालकै स्रोत साधन प्रयोग गरेर नेपालीकै लगानीमा हामीले धेरै कल कारखाना खोल्न सक्छौँ। बेचिएका कल कारखानाहरू यो शासक दलमा गएका दलहरूले जुन जुन कल कारखाना बेचे, युवाहरूलाई एउटा निर्यात गर्ने, विदेशमा निर्यात गर्ने जुन कामहरू गर्यो।
त्यसको भण्डाफोर गर्दै यदि साँच्चै हामीले युवालाई यहाँ बाँधेर राख्ने हो, युवालाई काम दिने हो भने कल कारखानाहरू खोल्न जरुरी छ र युवाले यही देशमा स्वरोजगारको व्यवस्था गर्न जरुरी छ र त्यो खालको कानुन बन्नु जरुरी छ। यो साँच्चीकै हामी चाहन्छौँ, हामी सम्पूर्ण आम मतदाताहरू यो चाहन्छौँ, यो देशमै हाम्रा छोराछोरीहरूले रोजगारी पाओस्, हामी युवाहरूले रोजगारी पाउन् भन्ने खालको कानुन बनाउन चाहन्छ भने नेपाल मजदुर किसान पार्टीको विकल्प छैन, मादल चिन्हको विकल्प छैन। हामीले भ्रष्टाचारको मुद्दाहरू उठायौँ, भ्रष्टाचारीहरूलाई जेल चलान मात्र होइन, कडाभन्दा कडा कारवाही गर्नुपर्छ र सँगसँगै यदि ठुल्ठुला भ्रष्टाचारीहरू छ भने फाँसीसम्म सजाय दिनुपर्छ। र यो हामीले भन्दै गर्दाखेरि सुरुमा 2048 सालमै हामीले यो भन्दै गर्दाखेरि नेताहरू मानेनन्, अनि पछि आफै पर्छ कि भनेर उनीहरू त्यो काम गर्न मानेनन्। किनभने अहिले यदि हामीले सिनेरियो हेऱ्यौँ, अहिलेको अवस्था हेऱ्यौँ भने जति जति ठुल्ठुला दलहरू छन् त्यति नै ठुल्ठुलो भ्रष्टाचारका मुद्दाहरू हामीले देखेका छौँ, त्यति नै ठुल्ठुला भ्रष्टाचारका फाइलहरू हामीले देखेका छौँ। यदि साँच्चैकै त्यो फाइलहरू खोलियो, भ्रष्टाचारका मुद्दामा हामीले अघि भने जस्तै जेल चलान गर्दै फाँसीसम्मको सजाय दिने हो भने कोही पनि नेताहरू बच्दैन, एकजना पनि बच्दैन। त्यो भएको हुनाले उनीहरूले यसमा विमति जनाए, उनीहरूले संसदबाट यो हुँदैन भन्ने किसिमले कुरा गरे। त्यो भएको हुनाले यो जनताको भावना विपरीत छ, यो देशको विकास विपरीत छ। यो साँच्चीकै भ्रष्टाचार शून्य देश बनाउन चाहन्छ भने हामीले दण्डहीनतालाई छोड्नै पर्छ, हामीले दण्डहीनतालाई खारेज गर्नै पर्छ र दण्डको सजायको व्यवस्था गर्नुपर्छ, अनि मात्र यो देश बन्छ। भ्रष्टाचारीहरूले सजाय पाउन सक्छ। अहिले पनि त्यही अवस्थामा फर्किन चाहन्छौँ भने अथवा यस्ता खालको कानुन बनाउन सकेनौँ भने भोलिका दिनमा पनि हामी जुन अवस्थामा छौँ त्यही अवस्थामा जान्छौँ। त्यही भएर यो साँच्चीकै तपाईँहरू भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउने कानुन बनाउन चाहनुहुन्छ अथवा उनीहरूले फाँसीसम्म सजाय दिने कानुन बनाउन चाहनुहुन्छ भने नेपाल मजदुर किसान पार्टीको मादल चिन्हको विकल्प छैन। र हामीले भन्दै आएका छौँ, अब युवा निर्यात होइन, वस्तु निर्यात गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ। म एउटा कृषि प्राविधिक र सँगसँगै किसान पनि भइरहँदाखेरि हामीले देखेको कुरा लगभग लगभग हामीले यही आर्थिक वर्षमा हेर्ने हो भने धान र चामल मात्रै 25 अर्बको भित्र राखेका छौँ। हामीले खाने चामल 25 अर्बको भनेपछि यो चान्चुने कुरा होइन। हामीसँग त्यत्रो जग्गा छ, बाँझो जग्गा, तपाईँ तराईतिर जानुभयो भने यसो हेर्नुभयो भने बाँझो जग्गा धेरै छ अथवा अनुत्पादित क्षेत्रमा धेरै लगानी भइसकेको छ। यसो दायाँ बायाँ हेर्नुहोस् त, प्लटिङका प्लटिङ, भिरालो जग्गामा पनि प्लटिङ, धान फल्ने जग्गामा पनि प्लटिङ, अनि धान किन्दै हामी जीविका निर्वाह गरेका छौँ। धान निर्यात आयात भइसकेको छ, दाल 8 अर्बको आयात भइसकेको छ, तेल मात्रै 60 अर्बको आयात भइसकेको छ। अनि हामी यहाँ काम छैन, रोजगारी भएन भन्दैछौँ। जग्गा बाँझो राख्दैन अनि काम छैन भन्दै हामीले सरकारले युवाहरूलाई विदेशीमा बाध्य बनाइरहेको अवस्था छ। त्यो भएको हुनाले साँच्चीकै हामीले उत्पादन बढाउने हो, बाँझो जग्गा प्रयोग गर्ने हो र कृषिमा आत्मनिर्भर बन्ने हो भने हामीले यस्ता खालको कानुन बनाउनुपर्छ। युवाहरूलाई स्वदेशमै खपत गर्ने, उनीहरूको जागरलाई, उनीहरूको जोसलाई यो स्वदेशमै खपत गर्ने हिसाबमा हामीले कानुन बनाउनु जरुरी छ। र त्यसको लागि नेपाल मजदुर किसान पार्टीको मादल चुनाव चिन्हको विकल्प छैन। सडक र सदनमा हिजो एक्लो प्रेम सवाल हुँदाखेरि पनि एमसिसी सम्झौता, जुन देशघाती एमसिसी सम्झौता हामीले भन्दै आएका थियौँ, त्यो एमसिसी सम्झौता विरुद्ध पनि बोल्ने एक्लो पार्टी नेपाल मजदुर किसान पार्टी मात्रै हो, जसले गर्दाखेरि सारा नेपालीहरूले यो एमसिसी देशघाती नै हो भन्ने कुरा थाहा पाए। सारा नेपालीहरूले अब एमसिसीको विरुद्ध लड्नुपर्छ भन्ने भावना जाग्यो। सारा नेपालीहरूले राष्ट्रिय एकता, यो अब हामी एकबद्ध हुनुपर्छ, राष्ट्रिय सुरक्षाको हितमा, राष्ट्रिय सुरक्षाको हकमा यदि हामी एकबद्ध भएनौँ भने भोलिका दिनमा यो देश हाम्रो देश रहँदैन, हामी नेपाली हुँदैनौँ भन्ने एउटा सङ्केत र भन्ने एउटा विषय उठान गर्ने नेपाल मजदुर किसान पार्टी मात्रै हो। तसर्थ यदि साँच्चीकै यो भावना फेरि जीवित राख्न चाहनुहुन्छ, साँच्चीकै यो भावना फेरि जगाउन चाहनुहुन्छ, हामी एकबद्ध भएर नेपाली भनेर बाँच्न चाहनुहुन्छ भने देशघाती सम्झौताको विरुद्ध लड्न र लडाउन नेपाली मजदुर किसान पार्टी जरुरी छ। त्यही भएर यो आउँदो फागुन 21 गते मादल चुनाव चिन्हको विकल्प छैन। धेरै घटनाहरू सुनेका छौँ, बलात्कारीहरू एकदमै फस्टाउँदै गएको छ। दण्डहीनता अघि पनि मैले भने, दण्डहीनताले गर्दाखेरि बलात्कार गर्नेले झन् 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 अब हामीले के पनि गर्न सक्दैन। हाम्रो मुठीभर राजनीतिज्ञहरू छ, नेताहरू छ, हामीले केही भयो भने यिनीहरूले हेर्छ भन्ने जुन मानसिकताले अगाडि बढिरहेको छ, त्यो साँच्चीकै हामीले अझै पनि त्यहीलाई निरन्तरता दिने हो भने फेरि हामी अझै पछाडि पर्छौँ। हामीले भनेका छौँ बलात्कारीहरूलाई फाँसीको सजाय दिनुपर्छ।
यदि त्यो खालको कानुन बन्न सकेन भने हाम्रा महिला दिदीबहिनीहरू अझै पनि सुरक्षित हुन सक्दैन, ल्यान्डिङ हुन सक्दैन। त्यो भएको हुनाले यदि साँच्चीकै हामीले ती भ्रष्टाचारीहरूलाई, ती बलात्कारीहरूलाई फाँसीको सजाय दिने कानुन बनाउने हो भने नेपाल मजदुर किसान पार्टीको विकल्प छैन। अरू कसैले पनि, अरू कुनै पार्टीले पनि, अरू कुनै उम्मेदवारले यस्ता खालको कुरा उठाउँदैन, यस्तो कुरा गर्दैन पनि। त्यो भएको हुनाले साँच्चीकै हामी ती खालको कानुन बनाउन चाहन्छ भने नेपाल मजदुर किसान पार्टीको मादल चिन्हको विकल्प छैन। र अघि मैले भने कृषिमा आत्मनिर्भरता, हाम्रो चाहिँ हामी किसानलाई चाहिने बिउ बिजनदेखि मलदेखि लिएर सिँचाइका पूर्वाधारदेखि लिएर बजार व्यापार गर्ने बजारको पनि हामी स्थायित्व छैन, अस्थिर अवस्थामा हामी बसिरहेका छौँ। हामीलाई केही कुरा उत्पादन गर्नु पर्यो, बिउ बाहिरबाट आउनुपर्छ, बाहिरबाट बिउ नआएसम्म हाम्रो कृषि उत्पादन हुँदैन, बाहिरबाट ट्र्याक्टर नआएसम्म हाम्रो खेत खनजोत हुँदैन, हाम्रो बाहिर मल नआएसम्म हामीले बारीमा मल हाल्न पाउँदैनौँ। त्यो भएको हुनाले यदि साँच्चीकै कृषिमा आत्मनिर्भर बन्ने हो भने, साँच्चीकै ती मल बिउ बिजनहरू अनुसन्धान गरेर नेपालमै उत्पादन गर्ने गराउने हो भने मल कारखाना त हामीले 2048 सालमै स्वतः अध्यक्ष नारायण विद्युत 2048मा निर्वाचित हुँदै गर्दाखेरि अब यदि पनि अहिले पनि ढिला भयो भने हामी एकदमै ढिला हुन्छौँ। मल कारखाना नेपालमै खोल्नुपर्छ, त्यो खालको कानुन बनाउनुपर्छ भन्दै गर्दाखेरि हिजोका शासक दलले बिजुली पुग्दैन, हामीलाई बिजुली बत्ती पुग्दैन भनेर तार्दै तार्दै अहिलेसम्म पनि बनाउन सकिरहेको छैन। हामीसँग 83,000 मेगावाट बिजुली निकाल्ने क्षमता छ। हाम्रो नदी नालाबाट 83,000 मेगावाट अहिले बल्ल निस्केको छ, 2500 मेगावाट मात्र निस्केको अवस्था छ। यदि साँच्चीकै मल कारखाना खोल्ने हो भने हामी नेपालीकै लगानीमा पनि विद्युत उत्पादन गर्न सक्छौँ। त्यो विद्युत उत्पादन गरेर मल कारखाना स्थापना गर्न सक्छौँ, बिउ बिजन यहीँ नेपालमै उत्पादन गर्न सक्छौँ, सिँचाइका पूर्वाधारहरू यहीँ विकास गर्न सक्छौँ, अनि मात्रै कृषिमा आत्मनिर्भर हुने सङ्केत हामीले पाउँछौँ। त्यो भएको हुनाले यो साँच्चीकै कृषिमा आत्मनिर्भर बन्ने कानुन बनाउन चाहनुहुन्छ भने नेपाल मजदुर किसान पार्टीको मादल चिन्हको विकल्प छैन। र हामीले सँगसँगै खोपो विश्वविद्यालयको कुरा निकाल्यौँ। खोपो विश्वविद्यालय अहिले सबैको मुखमा झुन्डेको छ, सम्पूर्ण पार्टीहरूले हाम्रो पहिलो एजेन्डा खोपो विश्वविद्यालय हो भनिदिएको छ। खोपो विश्वविद्यालय नेपाल मजदुर किसान पार्टीको मात्रै एजेन्डा होइन, खोपो विश्वविद्यालय देशभरि जनताको मुद्दा हो, देशभरि जनताको एजेन्डा हो, देशभरि आम मतदाताका छोराछोरीहरूको एजेन्डा हो। त्यो भएको हुनाले सबैको मुखमा त्यही भयो, को विश्वविद्यालय हामी पनि स्थापना गर्छौँ, को विश्वविद्यालय हामी पनि स्थापना गर्छौँ भन्दै सम्पूर्ण दलहरू तपाईँ घर आँगनमा आउँदै हुनुहुन्छ होला। तर सोध्नुहोस्, साँच्चै खोप विश्वविद्यालय हामीले संसदमा पेश गरेको 20 वर्ष भइसक्यो। 2062 सालदेखि हामी निरन्तर खोप विश्वविद्यालय स्थापना हुनुपर्छ, जनताका छोराछोरीले सस्तो र सुलभ रूपमा पढ्न पाउनुपर्छ। जनताका छोराले 62 सालमा हामीले 10 लाख भनेका थियौँ, अब अलिकति महँगीले गर्दा 15देखि 20 लाख भनेका छन्। 15देखि 20 लाखमा यदि डाक्टर पढ्न कोही चाहन्छ, सस्तो र सुलभ मूल्यमा पढ्न चाहन्छ, त्यो शिक्षा हासिल गर्न चाहन्छ भने त्यो उनीहरूको अधिकार कुरा हो, त्यो अधिकार उनीहरूले पाउनुपर्छ। त्यो भन्दै गर्दाखेरि हामीले यो 62देखि 20 वर्षको अन्तरालमा धेरै शासक दलहरू फेर्दै गए, कहिले को कहिले को कहिले को, र हिजोका पुरानदेखि लिएर आज आउँदै गएर नयाँ भनिएका धेरैजना शिक्षा मन्त्री भइसकेका छन्। त्यो शिक्षा मन्त्रीले के हेर्दै बसेका थिए? यदि साँच्चीकै उनीहरूलाई देशको जनताको माया थियो, देशको जनताका छोराछोरीहरू सस्तो र सुलभ मूल्यमा पढ्न चाहन्छ भन्ने कुरा ज्ञात थियो भने किन दिएन? किन खोप विश्वविद्यालय स्थापना गर्न रोक्यो? हामीले सोध्नुपर्छ। र अहिले गाउँ गाउँमा हामी घर घरमा आउँदाखेरि सबैले अब हामी खोप विश्वविद्यालय खोल्छौँ भनेर आइरहेका छन्। हिजो किन दिएन? यदि हिजो दिएको भए यो 20 वर्षको अन्तरालमा धेरैजना डाक्टर पास भइसकेका हुन्थ्यो, धेरैजना सस्तोमा अझै इन्जिनियर पास भइसकेका हुन्थ्यो, धेरैजनाले प्लस टू पढ्ने राम्रो प्लस टू पढ्ने सस्तो र सुलभ रूपमा प्लस टूका कलेजहरू पढिसकेका हुन्थ्यो। कलेजमा गएर पढ्नु पर्थेन, बाहिर गएर पढ्नु पर्थेन। अहिले प्लस टू सकेपछि बाहिर जाने होड चलेको छ, विद्यार्थी पनि निराश गरेको अवस्था छ। प्लस टूसम्म हामीले खर्च गऱ्यौँ, पढायौँ, देशको लगानी धेरै गइसकेको छ। अब जब उनीहरू शिक्षित हुन्छ, जब उनीहरूको शिक्षा, उनीहरूको सिप देशलाई चाहिने अवस्था हुन्छ, तब उनीहरू बाहिर जान्छ। यदि साँच्चीकै तपाईँले अघि भने जस्तै युवा निर्यात गरेर रोक्न, वस्तु निर्यात गर्ने हो, त्यो खालको कानुन बनाउन अथवा विद्यार्थीहरूलाई उनीहरूको सिप, उनीहरूको शिक्षा, उनीहरूको क्षमतालाई यही देशको हितमा काम गराउने कानुन बनाउने हो भने नेपाल मजदुर किसान पार्टीको विकल्प छैन। त्यही भएर फागुन 21 गते निर्वाचन हुँदैछ, तपाईँको परीक्षा हो, तपाईँको मताधिकार पनि हो। त्यो मताधिकार अब हामीले तपाईँको एक मतले के हुन्छ होला भनेर सोध्नु होला, त्यो धेरै कुरा फरक पर्छ। तपाईँको एक मत एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँको एक मतले प्रो विश्वविद्यालय स्थापना हुन सक्छ। तपाईँको एक मतले प्रो विश्वविद्यालय स्थापना भएर 15 देखि 16 लाखदेखि 20 लाखसम्ममा डाक्टर पढ्ने तपाईँको छोराछोरीले त्यो अवसर पाउन सक्छ।
तपाईँको एक मतले ती भ्रष्टाचारीहरूलाई जब अहिले खुल्ला रूपमा छोडिएको छ, ती भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याएर कानुनकोसँग सम्बद्ध फाँसीसम्मको सजाय दिन कानुन बन्न सक्छ। तपाईँको एक मतले बलात्कारीहरूलाई फाँसीको सजाय बन्ने कानुन बन्न सक्छ। तपाईँको एक मतले युवाहरूलाई यही देशमा कसरी राख्ने, युवाहरूलाई देशमै कल कारखाना निर्माण गरेर स्वरोजगार बन्ने कानुन बन्न सक्छ। त्यही भएर मेरो एक मतले के होला भन्ने कुरा नगर्नु होला। तपाईँको एक मतले धेरै फरक पर्छ। अब तपाईँको हातमा छ, तपाईँको 21 गते अब तपाईँको मन मस्तिष्कमा के राख्नु होला, तपाईँको एक मत कसलाई जान्छ, देशभक्त पार्टीलाई जान्छ वा देशघाती पार्टीलाई जान्छ, देशभक्तलाई जान्छ वा देशघातीहरूलाई जान्छ, को विश्वविद्यालय स्थापना गर्नुपर्छ भन्ने पार्टीलाई जान्छ वा शिक्षा माफियाहरूलाई जान्छ, एमसिसीका मतियारलाई जान्छ वा एमसिसी देशघाती एमसिसीको विरोध गर्ने पार्टीलाई जान्छ। त्यो तपाईँको हातमा छ, त्यो तपाईँसँग अधिकार छ। त्यो तपाईँको अधिकार यसरी प्रयोग गर्नुहोला जसरी यदि यो देश बनाउने कानुन बनाउने तपाईँको हातमा छ, अनि देशलाई कुन मोडमा लाने, कुन दिशामा लाने त्यो तपाईँको हातमा छ। यदि साँच्चीकै तपाईँले यो देश र जनताको हितमा कानुन बनाउन चाहनुहुन्छ, देश र जनताको पक्षमा अगाडि आउन चाहनुहुन्छ भने नेपाल मजदुर किसान पार्टीको विकल्प छैन। फागुन 21 गते दुईटा मतपत्र आउँछ र रातो मतपत्र र कालो मतपत्र। र रातो मतपत्र भनेको प्रत्यक्ष मतपत्र हो, त्यो प्रत्यक्ष निर्वाचित जुन उम्मेदवारहरूलाई दिइन्छ भने कालो मतपत्र समानुपातिक मतपत्र हो, त्यो पार्टीको मतपत्र हो। यदि तपाईँहरूलाई लाग्छ नेपाल मजदुर किसान पार्टीले हिजो सदन र सडकमा जुन देश र जनताको हितमा काम गर्दै आयो, तपाईँ त्यो विश्वास छ भने नेपाल मजदुर किसान पार्टीको मादल चिन्ह यो दुईटै मतपत्रमा मादल चिन्हमा छाप लगाई धेरै धेरै सहयोग गरिदिनु होला। हस्, धन्यवाद।